ल हेलो नमस्ते,
नमस्ते
हेलो नमस्ते, होइन हेलो नमस्ते सँगसँगै हेलो नमस्ते सेवा सेमुना।
नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। सेवा मुना,
हामी यहाँ सन्चै छौँ,
हामी यहाँ सन्चै छौँ,
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला
भन्ने आशाका साथ
भन्ने आशाका साथ आज हामी
आज हामी नयाँ दिन नयाँ भिडियोको साथमा
नयाँ दिन नयाँ भिडियोका साथमा
हामी उपस्थित हुँदैछौँ।
नयाँ हामी उपस्थित हुँदैछौँ।
आज भने हाम्रो
आज भने हाम्रो
बिल्कुल नयाँ भिडियो आउनेवाला छ।
बिल्कुल नयाँ भिडियो आउनेवाला छ।
आजको भिडियोमा
आजको भिडियोमा
भेरी इन्ट्रेस्टिङ हुनेछ।
भेरी इन्ट्रेस्टिङ हुनेछ,
ल हेर्दै गर्नुहोला गाइज,
हेर्दै गर्नुहोला गाइस,
सुनेन नि त नि अलि साह्रो।
हेर्दै गर्नुहोला गाइस।
आज हाम्रो
आज हाम्रो
पाँचथरदेखि धरानसम्मको यात्रा
पाँचथरदेखि धरानसम्मको यात्रा
सुरुवात हुन लागेको छ।
सुरुवात हुनु लागेको छ।
हामी भने गाडी पर्खिँदैछौँ, हामी गाडी पर्खिँदैछौँ।
मैले चाहिँ बिर्स्यो। हामी गाडी पर्खिँदैछौँ।
हाम्रो सामान उता
हाम्रो सामान उता यहाँ,
यहाँ अनि मान्छे यहाँ।
मान्छे यहाँ।
अब भने हामी
अब भने हामी
डिस्टर्ब नगर नानी,
डिस्टर्ब नगरौँ नानी।
त्यो त होइन नि त, यहाँ दादालाई हो भनेको त।
मान्छे।
हामी चाहिँ अब पाँचथरदेखि डाइरेक्ट धरानको
अनि यो चाहिँ नजाने मान्छे।
यात्रामा रेडी भइसकेको छौँ र हाम्रो झोली तुम्मी यहाँ छ। हामी गाडी पर्खिँदैछौँ है, गाडी आउने कुरो छ र गाडी आउँछ अनि झोली तुम्मी बोकेर हामी हिँड्नेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आजको दिनसम्मको भिडियो भने यहीँ पाँचथरसम्मको हाम्रो रह्यो। बाँकी भिडियो हाम्रो गाउँठाउँ धरानतिरकै हुनेछ, हेरेर साथ दिनुहोला। ल साथीहरू, हामी चाहिँ यहाँनिर अलिकति सामान यो घरदेखि निकाल्नु थियो बाटोमा र हामी अघि आएको, तल रेडी हुँदैछन्। अब गाडीमा आउँछन् उनीहरू तलदेखि घरदेखि, अनि हामी चाहिँ गाडी आएको थिएन र यहाँनिर सामान रेडी गर्दै गर्छौँ भनेर आएको छौँ। यहाँनिर हाम्रो सामान भन्दा नि अब सब्जी तरकारी रेडी बनाइसक्यो। गाडी आउँछ, यो बाटो आउँछ गाडी आएर अनि हामी चाहिँ सुइँ फिदिमतिर लाग्नेछौँ है साथीहरू। काका भतिजो आज त कति
लाग्यो धरान।
13 दिन भइसक्यो पहाड बसाइ पनि, पहाड बसाइ 13 दिन भइसक्यो।
पाँचथर टु धरान।
आज भने हामी फेरि धरान नै लाग्नेछौँ है त, हेर्दै गर्नुहोला साथीहरू। हिमाल चाहिँ टलक्क टल्केको छ है, कस्तो सुन्दर हिमाल। हामी आकाशे भन्ज्याङमा निस्क्यौँ साथीहरू, आकाशे भन्ज्याङको डाँडामा, पाँचथरको आकाशे भन्ज्याङ। यता बाइक ग्यारेज पनि सक्यो, गाडी नआइपुगेर अलि हामीलाई चाहिँ हतार भइरहेछ, गाडी आइपुगेकै छैन, गाडी पर्खिँदैछु साथीहरू। माथि आएर हामी चाहिँ यहाँ तलदेखि आएको म देखाउँछु है साथीहरू। यहाँ तलदेखि आएको, घामपट्टि परेर हिँड्दैन। ल साथीहरू, हाम्रो चाहिँ यस्तो आइछ है। अनि हामी चाहिँ यतापट्टि ए
उता साथीहरूलाई लाइक पनि दिँदा हुन्छ है।
हाम्रो काका र म सँगसँगै छौँ। काकाले चाहिँ मेरो भारी बोक्नु सक्नु भएन अरे।
ए तल खिच्नु
पुरै चाहिँ ला यो कति साह्रो आत्तिएको।
नजिक देख्छु होइन।
ल हाम्रो चाहिँ यात्रा यस्तो हुँदैछ साथीहरू है। यो पहाडको बसाइ हाम्रो धेरै लामो पनि भयो, आज अन्तिम भनौँ न। अब हामी यस्तो जोखिम यात्रामा छौँ। ए यहाँ चाहिँ गाडी सबै यस्तै मात्रै चल्दो रहेछ।
अगाडिको हेर्नु,
अनि हाम्रो चाहिँ यस्तो
पछाडि अगाडिको
यस्तो देखिहाल्नु भयो। अनि यहाँ पारिपट्टि चाहिँ फिदिम बजार के देख्नु त्यसको आवाज देखिँदैन त। ल सरर टाउकोमा बसेर हामी चाहिँ हिँड्दैछौँ, यात्रा गर्दैछौँ। अनि यता हामी पनि छौँ। काकाको शुभ नाम भनिदिनु पऱ्यो नि त।
मेरो ए याङनामको सुब्बा भन्नु,
हजुर, याङनामको सुब्बा काका।
सुब्बा
यो चाहिँ पर्सितिर आउँछ है भिडियोमा,
भिडियोमा ठिकै छ
पर्सि आउँछ,
यो
आज आउँदैन, पर्सितिर आउँछ हाम्रो तपाईँ हाम्रो भिडियो है।
हुन्छ।
यहाँको हाइड्रो पावर पनि ध्वस्त पनि रहेछ नि त यहाँको।
सबैको यात्रा चलिरहेको छ हिउँदोमा, अब के गर्नु,
यस्तो छ। पर हाम्रो
पहाडसम्म गाडी कम्ती पाइन्छ,
साथीहरू आउँदै हुनुहुन्छ हाम्रो पछि पछि एकदम चाहिँ।
तलतिर भिड, खोला पनि पुग्नु आँट्यो।
तलतिर खोला पनि पुग्न लाग्यो नि। ल
यहाँ हेर त अम्बाके भिड, अम्बाके
अम्बाको माथितिर डाँडाहरू एकदम डरलाग्दो खालको छ। डाँडाको बिचमा घरहरू जङ्गलै जङ्गलले भरिएको। यहाँ तल खोला,
यहाँ हाइड्रो पावर छ।
यहाँ तल हाइड्रो पावर थिएछ, उडाइदिएछ। ल यस्तो छ। निशान बान्तावारा। ल हामी लाग्यौँ धरानतर्फ। अब धरानतिरै पुगेर अब भिडियो हाम्रो आउनेछ जोडिएर। अहिलेलाई भने हाम्रो यात्रा सुरु भयो। हामी चाहिँ फिदिम टु धरान हुइकेको है साथीहरू। धरानदेखि फिदिमदेखि धरानसम्मको यात्रा हेर्दै गर्नु होला। हाम्रो यात्रा के कस्तो हुनेछ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। यता चुक्सी अग्रज जलेको ल बाहिरको पनि हल्का।
अरे धुलोले छोडिदिनु छोडिदिनु।